कसरी आजभन्दा 3 महिना अगाडि असोज 29 गते, 2 दिन अगाडि बुझाएको हो, असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर अब चाहिँ हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा बुझाएको होइन।
नक्कली हो रे।
म आदरणीय कार्यवाहक सभापतिज्यूले नै त्यो बुझ्नु भएको होइन। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि जसले काङ्ग्रेसमा जीवन सम्पूर्ण रूपमा समर्पित गर्यो, त्यस्तोलाई नक्कली भन्न मिल्छ? त्यसैले 54% महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षर नक्कली होइन। नेपाली कङ्ग्रेसको नेता साथीहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर वैधानिक व्यवस्था बमोजिम नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भएको। कार्य सम्पादनले विशेष महाधिवेशन असान्दर्भिक छ भनेर भन्न मिल्दैन, निर्णय गर्न मिल्दैन। कार्य सम्पादनको निर्णयलाई विशेष महाधिवेशन सुरु भएपछि, विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढेपछि, विशेष महाधिवेशन उद्घाटन भएको 3 दिनपछि केन्द्रीय समितिले पास गरेको छ। त्यसकारण त्यो कुनै पनि कुरा चाहिँ उहाँहरूले जुन भन्नुभएको छ त्यो नेपाली कङ्ग्रेसको विधान बमोजिम छैन। हामीले गरेका जति पनि कामहरू छन् ती विधानभन्दा विपरीत छैन।
तपाईँ आज कानुनी पक्षको बारेमा चाहिँ यहाँ संवाद गर्न आइरहँदाखेरि विधानमा धारा 17(2) बाहेक विशेष महाधिवेशन वैध भन्ने अन्य धारा कानुनी कुराहरू तपाईँले जुन बुझाउन जाँदै हुनुहुन्छ त्यो कुरा एकचोटि आम सञ्चार माध्यम मार्फत आम नेपाली जनतालाई बुझाइ। धारा 17(2) बाहेक
विधानमा एउटा धारा भएपछि विधानमा एउटा
केन्द्रीय कार्यालयमा चाहिँ मत विभाजित छ नि त।
सुन्नु, विधानमा एउटा कुरालाई बुझाउन कतिवटा धारा चाहिन्छ? एउटै धारा भए पुग्दैन। विधानको स्पष्ट व्यवस्था 17(2) भएको स्पष्ट व्यवस्था, त्यो त विधानमा भएको व्यवस्था हो नि, मैले लिएर अहिले हालेको होइन। विशेष अधिवेशन गर्ने भएपछि त्यो धारा राखिएको होइन।
अनि संस्थापन पक्षको दाबी के छ भन्दाखेरि केन्द्रीय कार्यालय भनेको केन्द्रीय कार्य समिति हो, यो विशेष महाधिवेशन गर्ने कुरा चाहिँ केन्द्रीय कार्य समितिको निर्णयबाट अगाडि बढेको होइन, त्यसकारण यो अवैध छ भन्ने उहाँहरूको दाबी छ।
केन्द्रीय कार्य समिति कसले जन्माएको? महाधिवेशनले होइन।
तर निर्णय त हुनु पर्यो।
महाधिवेशनले सर्वोच्च निकाय महाधिवेशन हो। महाधिवेशनले सबै जस्तै केन्द्रीय समितिले निर्णय गर्यो, महाधिवेशनले त्यसलाई पुनर्विचार गर्न सक्छ, त्यसलाई संशोधन गर्न सक्छ, त्यसलाई लागू गर्न नगर्ने टुङ्ग्याउन सक्छ। त्यसैले सर्वोच्च निकाय भनेको अथवा सर्वोच्च तह भनेको महाधिवेशन हो। महाधिवेशनभन्दा माथि कार्य सम्पादन त हुँदै हुँदैन, केन्द्रीय समिति पनि हुँदैन। त्यसैले महाधिवेशनभन्दा तल महासमिति हुन्छ, त्यसपछि केन्द्रीय समिति हुन्छ। केन्द्रीय समितिले महासमितिले गरेको निर्णयलाई एक्जिक्युट गर्ने हो, उसले चाहिँ निर्णय गर्ने, विधान बनाउने होइन। विधानको व्यवस्थाभित्र महासमितिले जे निर्णय गर्छ त्यो निर्णयलाई केन्द्रीय समितिले कार्यान्वयन गर्ने हो। अहिले विशेष महाधिवेशनले जे निर्णय गरेको छ त्यही विशेष महाधिवेशनले बनाएको केन्द्रीय समितिले कार्यान्वयन गर्ने।
अन्तिम प्रश्न महामन्त्रीजी, एउटा मात्रै अन्तिम प्रश्न, जस्तो तपाईँहरूको विशेष महाधिवेशनलाई संस्थापन पक्षका नेताहरूले के भनेका छन् भन्दा यो शक्ति राष्ट्रको षड्यन्त्र हो भनेका छन्। नम्बर 1, यसको वास्तविकता के हो? र दोस्रो प्रश्न, यदि केही गरेर तपाईँहरूले वैधानिकता प्राप्त गर्नु भएन भने अबको आगामी कदम के हुन्छ? पार्टी फुट्छ, तपाईँहरू अन्य शक्तिसँग मिल्नुहुन्छ वा अर्को पार्टी गठन हुन्छ?
होइन, देश अथवा पार्टी सबै विधि विधान अनुसार चल्छ। विधि विधान अनुसार चल्ने भएको कारणले हामीले वैधानिकता प्राप्त नगर्ने कुनै पनि सम्भावना छैन, होइन। अब रह्यो कसले चलाएको, यो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले 54% महाधिवेशन प्रतिनिधि ले प्रस्ताव गरेको अनि 57.21% ले चाहिँ विशेष महाधिवेशन सम्पन्न गरेको, त्यो बाहेक अरू कसैले गरेको होइन।
नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी जसको इतिहास अत्यन्त दह्रो छ, नेपाली कांग्रेस निर्वाचन हार्ने जित्ने मात्रै कुरामा उसले ध्यान दिँदैन। उसले मूल कुरा केमा ध्यान दिन्छ भने लोकतान्त्रिक पद्धतिलाई स्थापना गर्दै कानुनी राज्यको विधिको शासनको प्रक्रिया अगाडि बढाइरहेको सन्दर्भमा अहिले यसलाई यसरी चुनौती दिने जुन हरकत अहिले हाम्रो चाहिँ केही नेताहरूले गरिराख्नु भएको छ, अत्यन्त यो गैर प्रजातान्त्रिक छ, गैर वैधानिक छ, गैर कानुनी छ। तसर्थ यसमा चाहिँ राजनीतिक कुरा होला, तर चाहिँ यो चाहिँ कानुनी कुरामा चाहिँ उहाँहरूको तुक छैन।
यो तपाईँहरूले भनेको नि लोकतन्त्र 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 भनिराख्नुहुन्छ, हामी रक्षा गर्छौँ, हामी हिमायती हौँ भनिराख्नुहुन्छ। अहिले लोकतन्त्र आफै खतरामा छ। त्यो लोकतन्त्र नै खतरामा भएको बेला नेपाली कांग्रेस खतरामा पऱ्यो, तपाईँहरू फुटेर दुईतिर हुनुभयो। अनि यसरी चाहिँ लोकतन्त्रको रक्षा हुन्छ त?
अहिले जुन ढङ्गबाट देशको चाहिँ आम नागरिकले, विशेष गरी युवाहरूले सरकारको कार्यशैलीप्रति, सरकारले गरेको गतिविधि, सर्भिस डेलिभरीमा कुशासन भयो भनेर जुन भ्रष्टाचारको मुद्दा बोकेर जुन चुनौतीका साथ सडकमा आएर भाद्र 23 गते जुन चाहिँ बर्बरतापूर्ण अवस्था हामीले हेर्न बेहोर्न बाध्य भयौँ। 24 गते देश जल्यो, देशका चाहिँ महत्त्वपूर्ण धरोहरहरू जलाइयो, हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवामाथि साङ्घातिक अत्यन्त अमानवीय व्यवहार भयो।
त्यो कुराप्रति नेपाली कङ्ग्रेसको गहिरो ध्यानाकर्षण भयो। यही बिचमा हामीले के भन्यौँ, अब नेपाली कङ्ग्रेसको आमूल रूपमा चाहिँ परिवर्तनको खाँचो सोचाइमा हुन जरुरी छ। तसर्थ अहिलेको विद्यमान राजनीतिक परिस्थितिलाई निकास दिनका लागि हामीहरूले विद्यमान परिस्थितिको समीक्षा गर्न जरुरी छ। सँगसँगै हामीलाई अहिले हामीले परिमार्जित गरेर नयाँ राजनीतिक दृष्टिकोणका साथ नयाँ नेतृत्व लिएर आम जनतामा गएर लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा थप मद्दत पुर्याउनुपर्छ र यो निर्वाचनमा आलटाल नगरिकन भाग लिनुपर्छ भनेर गरिएको हाम्रो विशेष महाधिवेशनलाई चुनौती दिएर काम गर्न सक्ने अहिलेको चाहिँ कानुनी हैसियत उहाँहरूसँग छैन।
अब के हुन्छ? अब के हुन्छ यसपछि चाहिँ?
होइन? अब निर्वाचन आयोगले निर्णय गर्नुहुन्छ, त्यो निर्णयलाई मानेर देश निर्वाचनमा जान्छ।
एउटा शेरबहादुर देउवालाई दिन्छ वैधता, अनि तपाईँहरू फेरि उतै जाने हो।
मैले अघि तपाईँले अहिले लोकतान्त्रिक एउटा आचरणको बारेमा कुरा गर्नुभयो नि, लोकतान्त्रिक आचरण भनेको तपाईँको चाहिँ यो निर्णय गर्ने सम्मानित स्थानबाट आएको निर्णयका बारेमा तपाईँलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। त्यो निर्णय गर्ने ठाउँबाट छिटो निर्णय हुनुपर्छ भन्ने त्यो आदर्श पनि लोकतान्त्रिक हो। तसर्थ अहिले सम्मानित निर्वाचन आयोगले निर्णय नगरिकन कलकल्पित रूपबाट हामीले व्याख्या विश्लेषण गरेर भाष्य निर्माण गर्न हुँदैन। समाज यसै त अहिले नकारात्मक दृष्टिकोणका साथ अगाडि बढ्न लागिरहेको बेलामा हरेक कुरालाई हामीले नकारात्मक टिप्पणी गर्न हुँदैन। हामीलाई आत्मविश्वास छ, पूर्ण रूपमा विश्वास छ। सम्मानित निर्वाचन आयोगबाट हाम्रो विशेष महाधिवेशन वैधानिक तौरबाट गरिएको हुनाले त्यसको वैधतामाथि कुनै प्रश्न उठ्दैन भन्ने हाम्रो बुझाइ छ। त्यसका लागि हामी अत्यन्त शान्तिपूर्ण तरिकाले प्रतीक्षारत छौँ। जुन चुनौती अहिले हामीलाई दिनका लागि सत्तामा सधैँभरि टाँसिरहन रुचाउनेहरू, देश जल्दा पनि तपाईँको चाहिँ होस नखुल्नेहरूले जे गतिविधि गरिराख्नु भएको छ त्यसप्रति हाम्रो कुनै गुनासो होइन। मात्रै हाम्रो धारणा के हो भने छिटोभन्दा छिटो कानुनी व्याख्या गरेर उहाँहरूले यसको व्यवस्थापन गर्नुपर्छ र मुलुकलाई निर्वाचनमा जाने बाटो तय गरिदिनुपर्छ भन्ने हाम्रो बुझाइ।
तपाईँहरूको बुझाइमाथि कतैबाट कुठाराघात भयो भने चाहिँ के हुन्छ?
मैले अघि नै यहाँलाई भने नि, हरेक कुराको बारेमा नकारात्मक दृष्टिकोणबाट एजम्सन गरेर कलकल्पित ढङ्गबाट चाहिँ हामीले योजनाहरू बनाउनु हुँदैन। हामी त त्यो बेलासम्म धैर्यता गर्छौँ जुन बेलासम्म निर्णय आउँदैन। तसर्थ हामी लोकतान्त्रिक नेताहरू, हाम्रो लामो इतिहास लोकतान्त्रिक आन्दोलनसँग जोडिएको छ। हामी ठुल्ठुला आन्दोलनहरूमा नेतृत्व गरेर आएको अनुहारहरू हौँ। थुप्रै हामीसँग चाहिँ अनुभव बटुल्नुभएका नेताहरू हुनुहुन्छ, हामीसँग जोडिएका कार्यकर्ता साथीहरू हुनुहुन्छ, आम मतदाताहरू हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ। हामीले उठान गरेको एजेन्डा राष्ट्रिय हितमा छ कि छैन, पार्टीको हितमा छ कि छैन, आम कार्यकर्ताको हितमा छ कि छैन, आम मतदाताको हितमा छ कि छैन, देशको हितमा छ कि छैन, सँगसँगै अहिलेको निर्वाचनको हितमा छ कि छैन भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएको छ नि। तसर्थ हाम्रो बुझाइ प्रष्ट छ। नयाँ नेतृत्व सहित श्रद्धेय नेता गगन कुमार थापाको सभापतित्वमा नयाँ नेतृत्व सहित आज हामी निर्वाचनमा जाने गरी नयाँ कार्यसमिति निर्माण भएको छ। यहाँले देखिराख्नु भएको छ। हाम्रो चाहिँ घोषणापत्र तयारी समिति बनिसकेका छ, हाम्रो चाहिँ तपाईँ निर्वाचन परिचालन समिति बनिसकेका छ, सँगसँगै हाम्रो पार्टीको संसदीय दल चाहिँ निर्माण भइसकेका छ। भनिसकेपछि हामी यो अभियानलाई सफलतापूर्वक एउटा निश्चित ठाउँमा पुर्याउनका लागि काम गरिरहेका छौँ। तसर्थ अहिले चाहिँ तपाईँ कलकल्पित रूपबाट निर्वाचन आयोगले हाम्रो पक्षमा दिएन भनेर सोच्ने ठाउँमा हामी पुगेका छैनौँ।
हुन्छ, धन्यवाद।
एउटा प्रश्न, निर्वाचन आयोग भन्नुभयो, निर्वाचन आयोगले तपाईँहरू निर्वाचन आयोगबाट तपाईँहरूलाई आधिकारिक भएन भने तपाईँहरू निर्वाचनमा जानुहुन्न भन्ने जस्तो एउटा अभिव्यक्ति तपाईँले दिनुभयो। अहिलेसम्म तपाईँहरूले निर्वाचनमा भाग लिइराख्नु भएको थियो, यति बेलै तपाईँहरूले नलिँदा चाहिँ के बिग्रिन्छ भन्नुहोस् त?
म यहाँलाई के आग्रह गर्न चाहन्छु भनेको, निर्वाचन किन महत्त्वपूर्ण छ, सबै पार्टीहरूले भाग लिन निर्वाचनका लागि भन्ने कुरा चाहिँ हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई मूल राजनीतिक धार बनाएर संविधानमा लेखेर हामी निर्वाचनमा गइराखेका छौँ।
अनि अहिलेसम्म त लिइराख्नु भएको थियो त, अहिलेसम्म लिनुभयो, 23-24 गतेको त्यत्रो आन्दोलन भयो, सबै विध्वंस भयो, विध्वंस भइराख्दाखेरि पनि तपाईँहरूले अहिले लिनुपर्ने, अहिले नलिँदा चाहिँ के बिग्रिन्छ तपाईँहरूले चाहिँ?
म यहाँलाई म भन्दैछु, होइन तपाईँलाई मैले भन्दैछु, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी निर्वाचनबाट भाग्दैन, त्यो हामीले सुरुमै भन्यौँ। हामी अहिलेको गतिविधिसँग चाहिँ तर्सिएर राजनीतिक रूपबाट विचलित हुनुपर्ने अवस्था पनि छैन।
अहिलेको गतिविधि हुनुमा त तपाईँहरू दोषी हुनुहुन्छ नि त। तपाईँहरूको पार्टीको किचलोले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ दोषी बेहोर्नु पर्ने, 3 करोड जनताले चाहिँ दोषी बेहोर्नु पर्ने एउटा पार्टीको कारणले गर्दा
यो प्रश्न चाहिँ आज बिहान जुन कृत्य काइते तरिकाबाट निर्वाचन आयोगमा दरखास्त दिन आउने आदरणीय नेताहरूलाई गर्नुभएको भए बेटर हुन्थ्यो होला। हामी त रूपान्तरणको पक्षमा, आम जनताले उठाएको सरोकारमा हाम्रो पनि सरकार जोडिएको छ। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी यसरी जनताको सरकारभन्दा बाहिर जान हुँदैन। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने सामर्थ्य नेपाली कङ्ग्रेसको कार्यकर्तासँग छ।
तपाईँहरूले त्यो बेला सुन्नुहोस् न, यो 23 र 24 गते, 23 र 24 गते भन्दा अगाडि नै सत्य के हो, गलत के हो, देश गलत बाटोमा गइरहेछ, भनेर खबरदारी गरेको खै तपाईँहरूले?
तसर्थ त्यो कुरा पुष्टि गर्न हामी त्यो विषयमा महाधिवेशन गए होइन।
23 गते त्यत्रो विद्रोह भयो, 76 जनाको ज्यान गयो, त्योभन्दा अगाडि चाहिँ नगर्ने, 76 जनाको ज्यानमाथि टेकेर फेरि राजनीति गर्ने तपाईँहरूले?
हामीले जुन ढङ्गबाट सामाजिक सञ्जाललाई बन्ध्याकरण गर्ने निर्णय सरकारले गरिसकेपछि श्रद्धेय तत्कालीन हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापाले, जो उहाँ पार्लियामेन्ट मेम्बर, पूर्व मन्त्री पनि, उहाँले गएर श्रद्धेय सभापतिलाई भेटेर यो लोकतान्त्रिक सरकारले गर्ने यो चाहिँ निश्चित कोड अफ कन्डक्टभन्दा बाहिर गएर निर्णय हुन थाल्यो, हाम्रो समर्थन फिर्ता लिनुपर्छ भनेर उहाँले गएर भनेको बिर्सनुभयो। हामीले सामाजिक हाम्रो चाहिँ फेसबुक वालहरूमा, सामाजिक सञ्जालमा हामीहरूले लेखेको सरकार निरङ्कुश बन्न लाग्यो, चाहे त्यो दिलभूषण पत्रकारज्यूलाई चाहिँ गरिएको चाहिँ आततायी व्यवहार थियो, जुन राज्यको तर्फबाट गरेको निरङ्कुशताको एउटा चाहिँ प्रतिमूर्तिको रूपमा चाहिँ तपाईँको चाहिँ एउटा संज्ञा दिएको थियो भनेपछि त्यो विषयमा हामीले बोलेनौँ, हामीले बोल्यौँ नि त। त्यो सँगसँगै यो तपाईँको चाहिँ सामाजिक सञ्जालको बन्ध्याकरणमा हामीले आवाज उठाएनौँ। जब उहाँहरूले सुन्नु भएन, उहाँहरू त कस्तो ठाउँमा पुगिसक्नु भएको रहेछ भने उहाँहरूको कान पनि नसुन्ने, आँखा पनि नदेख्ने भएर उहाँ जुन गतिविधि गरिसकेपछि हामीहरूले अनि त्यसपछि त विशेष महाधिवेशन अहिलेको आवश्यकता हो भन्यौँ। तसर्थ यहाँहरूले के कसरी बुझिदिनु पर्यो भने नेपाली कङ्ग्रेसमा जति पनि अहिले विशेष महाधिवेशन जोडिनुभएका साथीहरू हुनुहुन्छ, हामीहरू चाहिँ तपाईँको चाहिँ रूपान्तरणको पक्षमा दह्रोसँग उभिएको र रूपान्तरणलाई आत्मसात गर्दै देशमा घटेका घटनाहरूलाई समीक्षात्मक रूपबाट छलफल बहसबाट एउटा निश्चित गन्तव्यमा पुर्याउनुपर्छ भनेर काम गरेर आएको।
लोकतन्त्रको लागि धेरैभन्दा धेरै दलहरू, नेताहरू निर्वाचनमा आउनु राम्रो हुन्छ। त्यो रूपले उपायहरू खोज्दा हुन्छ। दुवै पक्ष यो निर्वाचन प्रक्रियाबाट बाहिर नजाने खालको वातावरण बन्दा असाध्यै राम्रो हुन्थ्यो भन्ने हाम्रो त सुझाव हो।
दाइ, नोमिनेसनको
बाँकी त कानुनी जटिलताहरू, कानुनी प्रक्रियाहरू के छ निर्वाचन आयोगले हेर्ने विषय हो।
दिन आइसक्यो होइन? चाहिँ नोमिनेसनको दिन आइसक्यो, अब अहिलेको यस्तो अवस्था छ यहाँ, अब यहाँलाई कस्तो लाग्छ?
यो चाहिँ नोमिनेसन मात्रै होइन, एक चरणको एक प्रकारको निर्वाचनको त नोमिनेसन भएर अन्तिम पनि भइसक्यो। यो पहिलो हुने निर्वाचित हुने प्रक्रियाको मात्रै बाँकी छ। त्यसो यो त निर्वाचनको त एकदम मध्याह्न हो। तब पनि यो ठुलो पार्टी, पुरानो पार्टी, लोकतान्त्रिक पार्टीमा आएको समस्या देशको लोकतन्त्रको लागि पनि समस्या हुन्छ। लोकतान्त्रिक दलहरू, ठुला दलहरू, स्थापित दलहरू निर्वाचन प्रक्रियामा रहनुपर्छ र त्यसका नेताहरू पनि एउटा पक्ष निर्वाचनमा रहने, अर्को पक्ष बाहिर रहने वातावरण बन्नु हुँदैन। के उपाय हुन्छ निर्वाचन आयोगले गम्भीरतापूर्वक सकारात्मक रूपले सोच्न जरुरी छ।
कङ्ग्रेसको यो किचलो निर्णय त निर्वाचन आयोगले लिला, भोलि बिहान टुङ्गिएन भने न्यायालयसम्म जाला, तर नेकपाको आँखाले हेर्दाखेरि चाहिँ वैधता चाहिँ कसरी प्राप्त कसले गरे हुन्थ्यो भन्ने तपाईँहरूको शुभेच्छा हुन्छ नि, कतै छ?
त्यस्तो शुभेच्छा त्यस्तो हुँदैन। हामी चाहिँ किन बराबरै हुन्छ नि, हामी त सबै साथीहरूसँगै काम गरेको हो।
कुन सर, म एउटा गम्भीर सवाल, यो सन्दर्भ नमिले पनि अन्तिम मेरो एउटा प्रश्न चाहिँ सोध्छु। अहिले राष्ट्रिय राजनीतिमा एउटा गम्भीर सवाल उत्पन्न भएको छ, भनिरहेका छन् अबको केही दिनमा नै देश संसद पुनर्स्थापनाको लाइनमा जाँदैछ भन्ने खबरहरू भित्रभित्रै चर्किन थालेका छन्। यो प्रसङ्ग बाहेकको कुरा हो, यसमा तपाईँको धारणा के छ?
त्यस सम्भव छैन त। निर्वाचन झन्डै झन्डै मध्याह्नमा पुगिसकेका सन्दर्भमा कुनै पनि निकायले पुनर्स्थापना स्वीकार्न पनि सक्दैन, पुनर्स्थापना सोध्न पनि सक्दैन।
हामीले नेपाली कांग्रेसको दोस्रो महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न भइसकेपछिका हाम्रा जति पनि डकुमेन्टहरू थिए ती डकुमेन्टहरूलाई आवधिक गर्ने क्रममा हामी योभन्दा अगाडि यहाँ आफ्ना कागजपत्रहरू पेश गरिसकेका छौँ। यसभन्दा पछि आएर केही विकसित घटनाक्रम, केही प्रचारहरू र केही अब हामीले विशेष महाधिवेशनले विघटन गरिसकेको केन्द्रीय समितिका केही साथीहरू आएर निर्वाचनमा आयोगमा आएर नेपाली कांग्रेसको वैधता या वैधानिकताको बारेमा पनि केही प्रश्न उठाएको हुनाले त्यसलाई निवारण गर्न, हामीले आफ्नो स्थितिलाई स्पष्ट गर्न, फेरि पुनर्स्पष्ट गर्नको लागि हामीले आफ्ना तर्कहरू, आफ्ना कुराहरू यहाँ राख्ने कामहरू हामीले गरेर सम्पन्न गरिसकेका छौँ। र विशेष गरेर त्यसको अतिरिक्त बजारमा विशेष गरेर सञ्चार माध्यममा यो लगभग तपाईँको केही महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता लिएको भनेर एउटा बहुप्रचार गरेको सुन्नु पनि आयो। र हाम्रो विशेष यो नियमित महाधिवेशन होइन कि विशेष महाधिवेशन दर्ता गर्ने क्रममा जम्मा 39 जनाले मात्र हाम्रो फिर्ता लिएको हो। तत्कालीन अवस्थामा
त्यही जानकारी गराउनु हुन्छ।
2652 जना हाम्रो हलमा साथीहरू उपस्थित हुनुहुन्थ्यो।
हुन्छ
उहाँहरूको उपस्थितिमा, सहभागितामा, सहमतिमा सम्पूर्ण प्रक्रियामा साथीहरू भाग लिनु भएको छ र त्यही भाग लिएपछिको जति पनि निर्णय हो त्यो निर्णय हामीले अपडेट यहाँ गरेको हो।
माने
र मलाई लाग्छ त्यसपछि भएका गतिविधिहरू अब मलाई लाग्छ त्यसको कुनै आर्थिक, त्यसको वैधानिक कुनै त्यसको प्रयोजन छैन जस्तो लाग्छ।
हुन्छ, हस् हस् माया।
हस् हस्, धन्यवाद।
यहीँ निर्वाचन आयोगमा आउनु भएको छ, किन आउनु भएको यहाँ चाहिँ? तपाईँले जेनजी अगुवा पनि।
हामीले निर्वाचन आयोगमा अहिले जुन नेपाली काङ्ग्रेसभित्र भइरहेको जुन घटना भएको छ त्यसको विषयमा विभिन्न कुराहरू गर्नको निमित्त आएको अहिले यहाँ।
ओके, यो पूर्व जुन के अरे हस्ताक्षर फिर्ता गयो भन्ने कुरा छ, खास केही बुझ्नु भएको छ यो विषयमा?
यो विषयमा अझै धेरै कुरा केही नबोलौँ, निर्वाचन आयोगमा आइसकेको कुरा हो, यस कारणले गर्दाखेरि निर्वाचन आयोगले त्यो निर्णय गर्नुहुन्छ, हामीले त्यही भएर आएको हो यहाँ।
ओके, अहिले तपाईँहरू अलिकति यो मासतिर तपाईँ चाहिँ एउटा युवा जस्तो मान्छेहरू होइन, सुन्नुहोस् न, तपाईँ एउटा युवा, तपाईँहरूले भन्दाखेरि अझ सहज हुन्छ।
होइन, माथितिर युवा हामी त्यस्तो
गाडीमा आवत जावतमा अलिकति समस्या भइरहेछ, अलिकति
त्यो यावत जावतको समस्यालाई समाधानको निमित्तको लागि नै हामीहरूले उहाँलाई आग्रह गरेका छौँ कि यसलाई खोलिदिनु। सबभन्दा कुरा के हो भने निर्वाचन आयोग एउटा संस्था हो। संस्थामा एउटा नागरिकले आफ्नो आवाज र आफ्नो कुरालाई स्पष्ट रूपले राख्न पाउने अधिकार प्रत्येक नेपाली नागरिकको हो। यो नागरिकको अधिकारलाई वञ्चित गरिसकेपछि व्यक्तिले कहाँ गएर टाउकोमा टाउको टेकेर, खुट्टामा टाउकोमा टेकेर त उभिँदैन, उभिने भनेको त्यसको अगाडिको स्पेसमा हो।
ओके,
यो जनता अहिले के व्यक्ति जान दिएको छैन, कसले किन रोकिरहेको भन्ने थाहा अहिले तत्काल त्यहाँनिर के हुँदैछ कुरा हुँदैछ, जानै पनि दिएको छैन भन्ने कुरा।
ए तपाईँहरूलाई भित्र जान दिएको छैन त्यसो भए?
त्यस कारणले गर्दा जुन मास एउटा छ त्यो यहाँ रोकिएको छ। यस कारणले गर्दाखेरि जब मास आउँछ अलिअलि अवरोध सिर्जना हुन्छ नै, यसको
ओके ओके, यो तपाईँहरूलाई भित्र जान दिएको हो अथवा नदिएको के हो?
कुरा हुँदैछ, समन्वय हुँदैछ अहिले।
दिएको छैन? के भएको छ भन्नुहोस् त?
दिएको छैन, अहिले खोइ केही भएको छैन। हामी
तपाईँहरू भित्र जान खोज्नु भयो?
भित्र जान खोजेको, हामी आयुक्तसँग आफ्नो कुरा राख्न जान लागेको।
के कुरा राख्न जान खोज्नु भएको?
हामी त अब नेपाली काङ्ग्रेसको जुन विधिवत रूपमा विशेष महाधिवेशन भएर आएको छ त्यसलाई चाहिँ हामीलाई वैधानिकता दिनु पऱ्यो भन्ने आएको हो नि।
ओके, तपाईँहरूलाई भित्र जान दिएको नदिएको तपाईँहरू त्यहाँ कुराकानी गर्नुभयो के हो?
अब कुरा अहिले हाम्रो नेतृत्वमा जिल्ला सङ्घ जानुभएको छ, उहाँले अब कुरा कन्क्लुसन गरेर हामीले लाने भन्ने कुरा भएको छ।
ए तपाईँहरू लाने भन्ने कुरा भएको छ।
हजुर,
ठिक छ, अलिकति सहजताका निम्ति बाटो अलिकति मासतिर बसिँदाखेरि अझ आउट जाउट हिँड्ने मान्छेलाई पनि सहज होला तपाईँहरूको कारणले गर्दा, होइन?
हिँडिरहेको छ त, हिँडिरहेको छ मान्छे, स्पेस साधन छैन, गइरहेछ।
साधनमा चाहिँ अलिकति असहज भएको भनेको। यहाँ तपाईँहरू निर्वाचन आयोगको गेटमा आउनु भएको छ, किन आउनु भएको यहाँ चाहिँ?
हामी चाहिँ यो संस्थामा पक्षले 882वटा चाहिँ हत्या चाहिँ फिर्ता लियो अरे पक्षले, अब संस्था होइन पूर्व संस्थान पक्षले 882वटा चाहिँ हत्या फिर्ता लियो अरे।
संस्थापन पक्षले।
मेरो भनाइ चाहिँ के भने मूत्रदान, रक्तदान, मतदान त्यो दान गरेको चिज कहिले फिर्ता आउँदैन भनेको चाहिँ हो। यो के खोज्या हो, यो उदाङ्गो बनाउनु खोज्या
यो तपाईँहरूको कारणले गर्दा अलिकति सहरी साधनलाई आवत जावतमा अप्ठ्यारो भइरहेछ।
होइन, हामीले छोडेका छौँ।
तपाईँहरू अलिकति मासतिर बसिदिँदाखेरि अझ राम्रो हुन्छ होला।
यो त ठिक हो, तपाईँले भनेको ठिक हो। हामीले सवारी साधन रोकथाम गर्दैनौँ, अप्ठ्यारो पार्दैनौँ।